धन्यवाद सबैलाई फेरि पनि हाम्रो यो च्यानलमा आउनुभएको लागि, तपाईहरु सजिलो किचन फ्यामिलीसँग जोडिनु भएको लागि तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गर्नलाई नभुल्नुहोला। योपालि चाहिँ हामी पोर्क चप बनाउने छौँ, त्यो पनि स्पेसल हर्ब्सहरू युज गरेर अति नै सजिलो बन्ने र खानालाई निकै मिठो बन्ने आजको यो स्पेसली यो पोर्क चपको रेसिपी तपाईहरुको बीचमा सेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी अति नै मन पर्नेछ। जब यसलाई खाइयो अति नै स्वादिलो बनेर तयार पनि भएको थियो। आज यो रेसिपी सेयर गर्न खोजिरहेको छु र तपाईहरुलाई आज यो रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने यसलाई लेखेर मलाई भन्नलाई पक्कै पनि नभुल्नुहोला। अब चाहिँ बनाउने केही प्रोसेसहरू रहेका छन्, त्यसको लागि चाहिँ मैले सुरुमा त यो बङ्गुरको मासुलाई लिएको छु, जसलाई सफा गरेर मैले यस्तो पातलो खालको स्लाइस कटिङमा मैले काटेर तयार गरेको छु। अब चाहिँ यसमा अलिकति प्यानमा थोरै तोरीको तेललाई मैले राखिदिएँ। अब यो तेललाई मजाले तातिनलाई छोडिदिने र अब माथिबाट अघिको बङ्गुरको मासुलाई सबै मिलाएर एक साइड फ्राई हुनलाई छोडिदिने। एक साइड यसरी फ्राई हुन थालेपछि अर्को साइडलाई पल्टाएर यसरी पकाउँदै जाने र सबै भागहरूलाई पकाउनको लागि बीचबीचमा यसरी चलाउँदै पल्टाउँदै पकाउँदै तयार गर्ने। र यो एक्स्ट्रा यो बढी भएको त्यो बोसोको जुन तेल छ यसलाई मैले निकालेर फ्याँकिदिएँ। र बीचमा यतिको भएपछि अब अलिकति टमाटरलाई राखिदिने र पोर्क चाहिँ यसरी रातो रातो हुने गरेर फ्राई हुन आवश्यक छ, त्यसपछि मात्रै अरू सामग्रीहरूलाई राखिदिने हो। थोरै मैले लसुन पनि राखेको छु, यसरी लाम्चो गरेर काटिदिएँ। अब यसमा अलिकति पुदिना एकदम फ्रेस रहेको छ, यसलाई पनि राखिदिएँ। अब चाहिँ यसमा अलिकति बेसिललाई राख्ने, मैले चाहिँ ड्राई बेसिल लिएको छु, सँगै ओरिगानोलाई पनि राखिदिने र स्वाद अनुसारको नुन पनि राखिदिने। अब यसमा अलिकति मैले मरिचलाई यसरी राखेको छु। अब बिचमा यसलाई छोपिदिने र सफ्ट हुन थालेपछि निकाल्ने र यसरी चलाइदिनुपर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ लेख्न नभुल्नुहोला र बीचबीचमा सबै मसलाहरूलाई मासुमाथिबाट यसरी राख्दै जाने र आगोको तापक्रम भने चाहिँ अलिकति सानो हुनुपर्छ यो समयमा चाहिँ, र फेरि पनि यसलाई छोपेर पकाउने। फेसबुक र इन्स्टाग्राममा पनि तपाईहरुले मलाई फलो गर्न सक्नुहुन्छ सजिलो किचनमा, र बीचमा यसरी चलाउँदै तयार गर्ने। यतिको भएपछि लगभग हाम्रो यो पोर्क चप रेडी भएको छ। अब चाहिँ सर्भ गर्नुको लागि मैले एउटा प्लेटमा यसलाई यसरी निकाल्न पनि खोजिरहेँ। सबै मासुलाई यसरी निकाल्ने कोसिस गर्दै पनि छु र यसरी एरेन्ज हल्का गरेँ। अब चाहिँ माथिबाट अघि तयार भएको जुन ग्रेभी जस्तो लेदो थियो त्यसलाई यसरी राखिदिने। मिठो बास्ना आइरहेको छ, स्पेसली यसको हर्ब्सको बास्नाले अति नै स्वादिलो बनेको जस्तो महसुस पक्कै पनि यसले गराइ पनि रहेको छ। हेर्दै खाउँ खाउँ लाग्ने यस्तो खालको यो पोर्क चप पक्कै पनि तपाईहरुलाई मन परेको छ होला। र यतिको भएपछि माथिबाट अलिकति सानो एउटा पुदिनाको पातलाई पनि राखिदिएँ र यसरी चाहिँ तयार गरेर मैले सर्भ गरेँ। अति नै स्वादिलो बनेको पोर्क चप र स्पेसली हर्ब्सहरू युज गरेर बनाइएको यो रेसिपी तपाईहरुलाई यदि मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र अरू साथीहरूलाई यसको बारेमा भन्न पनि नभुल्नुहोला। अर्को स्पेसल रेसिपी तपाईहरुको बीचमा लिएर आउनेछु, पक्कै पनि यो रेसिपीसँग तपाईहरु मिठोसँग खाँदै गर्नुहोला। अर्को रेसिपीमा भेट हुनेछ, तबसम्मको लागि नमस्ते।